नमस्कार, स्वागत छ तपाईहरुलाई आजको बसाइमा। म प्रकाश वाग्लेको। आजको बसाइमा वाचन गर्न लागि कथाको शीर्षक रहेको छ म पनि विद्यालयबाट बिलाउन बाध्य भए गुरु आमा। यसलाई लेख्नुभएको छ सरस्वती शर्मा सुवेदीजीले र यो मैले setopati.com साभार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। र हजुरहरूसँग पनि कथाहरू छन् भने डिस्क्रिप्सन बक्समा रहेको इमेल आइडीमा पठाउन सक्नुहुनेछ। ढिला नगरिकन लागौँ कथातर्फ। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला। आदरणीय गुरु आमा, हेमन्त ऋतुको सिरोटोले मुटु कमाएको छ, आकाश धुम्म छ, बादलले सूर्यको न्यानो घामलाई छेकेको छ। जसरी मेरो मन अँध्यारिएको छ, त्यसैगरी धरती पनि विरक्तिकै हुन् कि जस्तो भान मेरो मनमा भइरहेको छ। गुरु आमा, तपाईँलाई चिठी नलेखी बस्नै सकिनँ, किनकि म अचेल साह्रै एक्लिएको छु। तपाईँको साथ हुँदा फेरेको सुखको श्वास अहिले पीडामा परिणत भएको छ। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, म बेखबर छु। बारम्बार कल्पेँ चिठी नलेख्नु, तर सेतो कागजमा मनको वेदना पोख्दैछु कलम र शब्दहरूको संयोजनबाट। यति बेला म विद्यालयमा हुनुपर्ने हो, तर म छु बारीको पाटामा। मेरो वरिपरि बाँझो बारी छ। मानिसहरूले अन्नबाली उब्जाउन अल्छी गरे झैँ मैले पनि मेरो पढाइको अन्नबाली उब्जाउन अल्छी गरिरहेको छु। जसरी बारी बाँझिएको छ, त्यसै गरी मेरो मन पनि बाँझो बारीसरी बाँझिएको छ। पढाइ मात्र नभएर जीवन जिउने तरिका र जीवनलाई अनुशासित बनाउने पाटो मैले तपाईँबाट सिकेको थिएँ। तर कहिलेकाहीँ सिकाइ र बुझाइले मात्र जीवन चल्दो रहेनछ। हामीले आफूभित्र धारण गर्न खोजेको कुराहरू पनि समय परिवेश अनुसार बदलिने रहेछन्। आफ्नै मन पनि तेज वेगसरी बग्किने रहेछ। जीवन खोलाको पानी जस्तै अविरल बगिरहने प्रक्रिया हो। थुनेर थुनिँदैन भन्नुभएको पनि थियो, तर आज मेरो जीवन कुवाको पानी जस्तै थुनिएको छ। चारैतिरबाट बन्द छु म आफैभित्र। म त्यही कुवाको पानी बनेको छु जुन पानी थुनिएपछि बग्ने अवसर पाउँदैन। जीवन सुख र सङ्घर्षको लागि हो। जीवन पढाइमा अब्बल र दुर्बल हुनको लागि मात्र पनि होइन। पढाइमा कमजोर हुनेहरूले पनि जीवनमा ठुल्ठुला काम र आविष्कार गरेका छन्। एक सडक बालक गोर्की कसरी प्रख्यात लेखक बने। दार्शनिक सुकरात 25औं सय वर्ष हुँदा पनि हामी माझ अझै अमर छन्। तपाईँले नेपाली पढाउँदा भन्नुभएको थियो होइन हामीलाई? गुरु आमा, यो कुरा केही वर्ष अगाडिको हो। मेरी आमा हामीलाई छोडेर कता भाग्नुभयो पत्तै भएन। मेरो बाबाले जाँड खाएर छोडी होली भन्थे गाउँलेहरू। म रातभरि रुन्थेँ आमा सम्झेर। विद्यालय पुगेपछि तपाईँलाई आमा भनेर बोलाउँथेँ। आमा भन्ने शब्दले नै मेरो मनको हताश मेटाउँथ्यो। तपाईँ मुसुक्क हाँसेर मलाई काखमा लिनुहुन्थ्यो। मलाई मेरैमा आमाको काखमा बसे जस्तै लाग्थ्यो। त्यसपछिका कयौँ दिनहरूमा म तपाईँलाई आमा भनेर बोलाउँथेँ र तपाईँकै काखमा बसेर अक्षरका दाना खेलाउँथेँ। कक्षा 5मा पढ्दाको कुरा हो। तपाईँलाई आमा भनेर मैले चिच्याएर बोलाएको थिएँ। सोहन र मिना बेसरी हाँसेका थिए। गुरु आमालाई पनि आमा भन्छन् भनेर सोहनले गिजाएको थियो। तेरी आमा भागेर गुरु आमालाई आमा भनेको हो, कुबेरले सोधेको थियो। हो, के गर्छस्? फेरि भन्छु आमा आमा भन्दै छाती ठोक्दै उसको अगाडि गएको थिएँ। जा जा गुरु आमाकै घरमा गएर बस, मिनाले भनेकी थिए। अर्को दिन आमा मेरो गृह कार्य हेर्नुहोस् न। मेरो आवाज सुनेर सोहन तातियो र राता आँखा मतिर फर्कायो। मैले झुकेर हो भन्दै बोली फेरेको थिएँ। कक्षा 7मा पढ्दा आमा गृह कार्य के भनेर सोधेको थिएँ। हेर्नुहोस् त गुरु आमा, तपाईँले साइलले आमा भन्छ, विनोदले कुरा लगाएको थियो। भन्न देऊ न भन्दै तपाईँले मतिर हेरेर हाँस्नु भएको थियो। म धेरै खुसी भएर एकछिन भए पनि आमाको न्यास्रो मेटाइरहेको थिएँ। जब मलाई आमाको न्यास्रो लाग्थ्यो तब म तपाईँलाई आमा भनेर बोलाउँथेँ। नजानेर होइन, जानेर बोलाएको हुन्थेँ। साथीहरूले के भन्छन् मलाई त्यसको प्रवाह थिएन। कयौँ पटक तपाईँलाई आमा भनेर बोलाएको थिएँ। केवल तपाईँले मपट्टि हेरेर मुस्कुराउँदा मैले आमाको न्यास्रो मेटाउने प्रयत्न गर्थेँ। कक्षा 8मा पढ्दा एकपटक चर्को स्वरले तपाईँलाई आमा भनेर बोलाएँ। विकासले भन्यो, अब चाहिँ यो पक्कै पागल भएछ, चुप लाग भनेर तपाईँले विकासलाई भन्नुभएको थियो। देखिस् के गर्छस् भनेर मैले विकासलाई मुख्य जवाब फर्काएको थिएँ। आमा भन्दैमा गुरु आमा हुने हो र, मिनाले मुख बङ्ग्याउँदै भनेकी थिए। तपाईँ हाँसेर मतिर हेर्दा नै आमाको न्यास्रो मेटाएको हुन्थ्यो। जब आमाले हामी दुई दाजुभाइ र बाबा छोडेर भाग्नुभयो, म त्यसकताका एक कक्षामा पढ्थेँ। केही महिनापछि दाई पनि कक्षा 6 को आफ्नो पढाइ बाबा र मलाई छोडेर भागेको थियो। जब म राम्रोसँग बुझ्ने भएँ तब थाहा पाएँ ऊ एउटा गाडीको खलासी पो बनेको रहेछ। दाइलाई पढ्न जाउँ भन्थ्यो, तर उसले आफूलाई पढ्न रुचि नभएको बताउँथ्यो। म खिन्न हुन्थेँ। गुरुआमा, मेरो आडैमा एउटा कालो कुकुर बसिरहेको छ।
यति बेला मेरो पीडाको साँची यही मात्र छ। मानिसभन्दा पशुपन्छी नै आफ्ना हुँदा रहेछन्। एक्लो भएको बखत र वेदनाले घेरिएको बेलामा। केही महिना अगाडि तपाईँले एउटा कथा भन्नुभएको थियो, जुन कथाको सारांश भन्न चाहन्छु म यहाँ। मलाई त्यो कथा झलझली याद आइरहेको छु गुरु आमा। एउटा गाउँ थियो। त्यस गाउँमा केटीहरू विद्यालय जान मनाइ गरिएकोले सानी पनि दिनभर पुड्के चराउन खोलाको बाटो हुँदै वनतिर जान्थिन्। त्यस गाउँमा केटाहरूले मात्र पढ्ने चलन थियो अरे। गाउँभरिका केटीहरू विद्यालय टेक्न वञ्चित भएकोले आफ्ना गाईबस्तु लिएर गोठालो जान्थे। सानीले खाना र पुड्केले कुँडो खाइसकेपछि उनकी आमाले दाम्लोबाट पुड्केलाई फुकाइदिन्थिन्। दिनभर पुड्के आफ्नो साथीहरूसँग चर्दथ्यो भने सानी आफ्नो साथीहरूसँग खेल्दथिन्। साँझ घर फर्किँदा झिँगा बिटु लिएर उनी घरतिर लाग्थिन्। सानीले एक दिन आमालाई सोधिन्, आमा हामीहरू किन विद्यालय जाँदैनौँ? आमाले भनिन्, तिमी विद्यालय गए पुड्के कसले चराउँछ? त्यही पनि यो गाउँमा केटीहरूले पढ्ने चलनै छैन। किन पढ्ने चलन छैन आमा केटीहरूले? सानीले फेरि आमालाई प्रश्न गरिन्। तर सानीकी आमा चुपचाप आफ्नो कामतिर लागिन्। सानीले आफूले गरेको प्रश्नको उत्तर नपाउँदा पुर्लुक्क आमातिर हेरिन् र मन खिन्न पारिन्। पल्ला गाउँका केटीहरू गौचरणको बाटो हुँदै विद्यालय जान्थे। सानीले तिनीहरूलाई देख्थिन्। दिन जसो आफू गौचरणमा जाँदा देखिएका ती केटीहरू विद्यालय पोसाकमा हिँडिरहेको देख्दा उनको मनमा खुल्दुली र पढ्ने जिज्ञासा बढ्दै जान्थ्यो। एक दिन सानीले रेडियोमा केटीहरूले बोलेको र गीत गाएको सुनिन्। सानीले पनि दाईलाई सोधिन्, हामीले पढ्न किन नपाएको? उनले भने, तिमीहरूले पढ्न गए गाईबस्तु कसले हेर्छ? दाईको कुरा सुनेपछि बल्ल बुझिन्, पुड्के चराउन परेकोले आफूले पढ्न नपाएको कुरा। अर्को दिन सानीले झिझा बटुल्दै थिइन्। पुड्के र उनका साथीहरू चरिरहेका थिए। पल्ला गाउँका केटीहरू पत्रिका पढ्दै आउँदै थिए। सानी ठिङ्ग उभिएर उनीहरूको कुरा सुने। पहिलीले भने, कस्तो राम्रो लेख रहेछ। अर्कीले थपी, मिनाले राम्रो पढेर पुरस्कार पाइछ है। आफू जस्तै केटीहरूले पत्रिका पढेका र त्यसै बारेमा मक्ख पर्दै कुरा गरेको सुनेर सानीको मन भतभती पोल्यो। उनको मन बरालियो, चैत मासको हुरी जस्तै। सानीलाई विद्यालय गएर मिनाले झैँ राम्रो पढेर पुरस्कार लिन मन लाग्यो। तर ती केटीहरूले किताब पढेका आफूले 10 वसन्त पार गरिसक्दा पनि अक्षर पनि नचिनेकाले सानी साह्रै दुखी भइन्। मनमा पढाइका तर्कना खेल्दा खेल्दै त्यस दिन सानी अलि पछि परिन्। उनका साथीहरू माथि पुगिसकेका थिए। उनले पुड्केलाई भने, पुड्के एकैछिन पर्ख। पुड्के टक्क अडियो। सानीले आफ्नो टाउकोमा बोकेको झिँगा भुइँमा राखिन् र लामो सास फेरिन्। पुड्केसँग गुनासो पोखिन्, मैले पहिलो आवाज तिमीसँग बोलेको हुनुपर्छ। मेरो पहिलो पाइला तिम्रो गोठमा बाँधिएको तिमीतिर लम्केको हुनुपर्छ। तिमी र मैले टेकेको माटो एउटै हो। म दिनभर तिमीसँग खेल्थेँ, त्यसैले मैले नभनिकन तिमीले मेरा सबै कुरा बुझ्छौ। म 3 दिनकै हुँदा तिम्री आमाले तिमीलाई जन्माएकी रे। तिमी मभन्दा 3 दिनले भाइ छौ। म तिम्रो आमाको दुध खाएर हुर्केँ, तिमी पनि तिम्री आमाको दुध खाएर हुर्क्यौ। हामीले एउटै आमाको दुध खाएका छौँ, त्यसैले तिमीले मेरो मन बुझ्छौ। तिमी खेतबारी जोत्छौ र चिन्छौ, म अक्षर चिन्दिनँ। नपढ्नु भनेको आँखा नहुनु जस्तै हो। म अन्धी भएकै छु पुड्के। सानीले आँखाभरि आँसु पार्दै पुड्केलाई आफ्नो वेदना पोखिन्। अब तिमीले मलाई सहयोग गर्नुपर्छ पुड्के। हामी भोलि हाम्रो घरमाथिको विद्यालय जाउँ। तिमी विद्यालय नजिकैको वनमा चर, म विद्यालयमा पढ्छु। बेलुका सँगै घर फर्कौँला। पुड्केले टाउको हल्लायो र सानीको जामामा लपक्क चाट्यो। त्यस दिन सानी र पुड्के घर फर्किँदा झमक्क साँझ परेको थियो। आमाले सोधिन्, किन ढिला गर्यो सानी? सानीले आफ्नो खुट्टा ठिस लागेर बिस्तारै हिँडेको भनेर ढाँटिन्। भोलिपल्ट सधैँ झैँ आमाले पुड्केलाई कुँडो र सानीलाई खाना दिइन्। पुड्के र सानी विद्यालयतिर लागे। सानी अघि अघि, पुड्के पछि पछि उकालो बाटो हिँड्दै माथि पुगे। करिब 30 मिनटको हिँडाइपछि विद्यालय आयो। पुड्के विद्यालय नजिकै वनमा पस्यो। सानी विद्यालयभित्र प्रवेश गरिन्। सानीले पहिलोपटक विद्यालय देख्दै थिइन्। उनमा नौलोपन र कौतूहलता पनि उत्तिकै थियो। उनलाई खुब रमाइलो पनि लागिरहेको थियो, जुन उनको कल्पना आज साकार हुँदै थियो। सरले उनलाई भर्ना गरिदिए। सिसा कलम र कापी पनि दिए। उनी दङ्ग परिन् र बेलुका पुड्केसँगै घर फर्किन्। यसरी धेरै दिन बित्दा पनि गाउँले र सानीकै आमालाई पत्तो समेत चलेन। सानी र पुड्के कहाँ जान्छन्, के गर्छन्? केही समयपछि रिजल्ट भयो। सानी अत्याधिक नम्बर ल्याएर प्रथम भइन्। यो श्रेय कसलाई दिन्छौ? सरले सानीलाई सोध्नुभयो। उनले विद्यालयको डिलमा उभिएर चिच्याइन्, पुड्के, ए पुड्के। सानीको चर्को स्वर सुनेर पुड्के लुरु लुरु उनको नजिकै उपस्थित भयो। सबै दङ्ग परे। सानीले आफूलाई लगाइदिएको माला र अबिर पुड्केको सिङ र घाँटीमा लगाइदिइन्। बेलुका सानीले गाउँले र आमाहरूलाई सबै कुरा बताइन्। सानीले धेरै पुरस्कार ल्याएको देखेर आमा र गाउँलेहरू छक्क परे।
भोलिदेखि नै पुड्कीसहित गाउँका सबै वस्तुहरू गोठमै बाँधिने भए। गाउँका सबै केटीहरू विद्यालयमा पढ्न गए। गुरु आमा, यो कथा सुन्दा हामी सबैका आँखा रसाएका थिए, किनकि यो कथा तपाईँको आफ्नै हो रे। तपाईँले यही भन्नुभएको थियो हामीलाई। म निर्जल भएर एउटा निर्णयमा पुगेको छु। मेरो निर्णय अवश्य पनि तपाईँलाई सह्य हुने छैन। मैले आज जुन कुरा लेख्दैछु अवश्य पनि त्यो कुराले तपाईँको मुटु चिर्नेछ। तपाईँले चिठी पढ्दै गर्दा मैले विद्यालय छोडेको हुनेछु। मलाई थाहा छ यो खबर तपाईँले सुन्नासाथ कयौँ प्रश्नहरू आफैभित्र उब्जनेछन्। तपाईँलाई आफैले आफैलाई धिक्कार्नुहुनेछ, मैले मेरा विद्यार्थीलाई के सिकाएँ भनेर। गुरुआमा, मलाई हिजोको घटनाले साह्रै चोट र अपमान दिएर गयो। मानिसले धेरै कुरा सहन गर्न सक्छ, तर आफ्नो अपमान ग्रहण गर्न सक्दो रहेनछ, त्यो पनि गल्ती नभएको अपमान र हेलत्वमा। त्यस बखत म नितान्त एक्लिएको थिएँ। द्रौपदीको चिरहरण कथा तपाईँले नै हामीलाई भन्नुभएको थियो। कौरवहरूको सभामा द्रौपदी एक्लै सरी दुशासनले द्रौपदीको सारी तानेर जुन अपमान दिएको थियो उनलाई, म त्यही अपमानको भागीदार भएको थिएँ आफ्नै विद्यालयको प्राङ्गणमा। मेरो बामा र सरले विद्यालयको चौरमा सबैको अगाडि मेरो गालामा चट्क लगाउँदा मैले आफू नाङ्गिएको महसुस गरिरहेको थिएँ कयौँ पटक। सबैको आफ्नो गौरव र स्तर हुन्छ, सानोको सानै र ठुलाको ठुलै। हाम्रो विद्यालयको सामाजिक किताबहरूमा यति धेरै कुराहरू लेखिएका छन्। त्यसवखत सारा विद्यार्थी मुखदर्शक भएर मलाई नै निहालेर जस्तो लागिरहेको थियो। मानव म पृथ्वीको एक्लो र निरीह प्राणी हुँ। मैले आफ्नो तमासा आफै हेरिरहेको थिएँ। हिजो दोस्रो त्रैमासिकको परीक्षाको फल प्रकाशन भएको दिन मेरो बाबा जाँडले मातेर विद्यालय पुग्नु भएको थियो। सहजै सधैँ चाहिँ यसपालि पनि कक्षा शिक्षकबाट परीक्षाफल बाँड्ने प्रबन्ध मिलाइएको रहेछ। कक्षा 8 को खगेन्द्र सर उहाँबाटै रिजल्ट दिने व्यवस्था थियो। विद्यालयको चौरमा सबै शिक्षकहरू लामबद्ध कुर्सीमा बस्नुभएको रहेछ। वरपर सबै कक्षाका विद्यार्थीहरू र तिनका अभिभावकहरू थिए। मेरो बाबा खगेन्द्र सर नजिकै जानुभयो र सोध्नुभयो, साहिलको पढाइ कस्तो छ? खगेन्द्र सरले झर्के स्वरमा भन्नुभयो, खत्तम छ। अझै थप्नुभयो, यसले पढेर खाँदैन। बाबाले सरको कुरा सुनेपछि, ए साहिल यहाँ आइज भनेर चर्को स्वरमा बोलाउनु भयो। म डराउँदै बाबा र सरको नजिकै गएँ। बाबाले सोध्नुभयो, के के विषय लागेछ? खगेन्द्र सरले रिपोर्ट कार्ड देखाउँदै भन्नुभयो, ल हेर्नुहोस्, गणित र अङ्ग्रेजीमा डी ल्याएको छ। यो काम लाग्ने विद्यार्थी भएन, खत्तम छ यसको पढाइ। यस्तो ताल देखेर मेरो पारो तात्छ। मलाई लाग्यो सरले म माथि अरू नै थोकको रिस उतारिरहेका छन्। सरलाई म प्रति धेरै कुरामा रिस रहेछ। खगेन्द्र सरको आवाजसँगै मैले घोसे मुन्टो लगाएर भुइँतिर हेरिरहेँ। बाबाले अचानक आफ्ना हातका औँलाहरू मेरो गालामा बजार्नुभयो। एक चड्कन होइन, दुई चड्कन होइन, चार चड्कन। म डर र लाजले थरथर कामिरहेको थिएँ। सबै विद्यार्थी सामु म तमासाको पात्र, नाटक हेरे झैँ सबैले हेरिरहेका थिए मलाई। मेरो मुटु टुक्रा टुक्रा भयो पिर र सरमले। सबैको जोर जोर आँखाहरू मलाई चियाइरहेका थिए। कक्षाभित्र भएको भए मलाई त्यति साह्रो रिस नउठ्दो हो। कयौँ आँखा अगाडिको आफ्नै बेइज्जत असह्य भइरहेको थियो मेरो मनलाई। मैले मेरो हातमा रहेको रिपोर्ट कार्ड च्याचुत पारेर टुक्रा बनाएर भुइँतिर फ्यालिदिएँ अनि खुट्टाले किल्चिदिएँ। त्यसपछि खगेन्द्र सर रन्किँदै भन्नुभयो, तँलाई लोठे, पढ्न चाहिँ जिरो, रिस भने कति कति। मेरो गालामा आफ्नो हत्केलामा डाम बसाल्नु भयो र चार चर्कन बजार्नु भयो। खगेन्द्र सरले मेरो गाला बजार्दा म थर्कमान भएँ। थर्र जिउ काप्यो, असह्य पीडा भयो। निरै प्राणीसरी कालो निलो भएर आफूलाई धिक्कारिरहेँ। तपाईँलाई अवगत नै छ गुरुआमा, नेपाली विषयमा म विद्यालयकै उत्कृष्ट विद्यार्थी हुँ। हिजोको कुरा सायद सानो थियो होला, तर मेरो निम्ति ठुलो बन्यो। दिलमा गहिरो घाउ बनाएर गयो, कहिले नमेटिने दाग लगाएर गयो। यसपालिको परीक्षा फल प्रकाशन हुनुभन्दा करिब 15 दिन अघिदेखि तपाईँ विद्यालय आउनुभएको थिएन। तपाईँ विद्यालय नआउँदा हामी विद्यार्थीबीच चर्चा परिचर्चा चलेको थियो। कोही भन्थे तपाईँ बिरामी पर्नुभयो अरे, कोही भन्थे तपाईँको अर्को विद्यालयमा सरुवा भयो अरे। हामीले अड्कलबाजी मात्र गरिरह्यौँ, तर तपाईँको यथार्थ हाम्रो सामु उपस्थित हुन सकेन। विद्यालय र त्यस वरपरको वातावरण शून्यतामा गुन्जयमान भयो। घाम नलाग्ने दिन जस्तै प्रत्येक दिन आउँथे र जान्थे, तर तपाईँ आउनुहुन्न थियो। हामीले गृहकार्य नगर्दाको बखत तपाईँको झर्को, हामीले कक्षाभित्र हल्ला मचाउँदा तपाईँको चिडचिडापन र मायालु पनि एकैसाथ प्रस्तुत हुने बानी, त्यो आत्मीयताको भान क्रमशः हामीबाट टाढिँदै गयो। जसरी बिहानै उदाएको सूर्य बेलुका हरियो डाँडाभित्र छिर्छ, तपाईँका यादहरू पर कतै क्षितिज पारी त्यसरी नै पुग्थे र बिलाउँथे। म पनि त्यसरी नै विद्यालयबाट बिलाउन बाध्य भएँ गुरु आमा।
तपाईँ नभएको विद्यालय मेरो पहुँचभन्दा बाहिर रह्यो। मेरो वरिपरि अहिले सजीव र निर्जीव वस्तुको सम्मिश्रण छ। म भने निर्जीव भनेर अचेत भई आफूलाई भुल्न चाहिरहेको छु। यो धरती र त्यो आकाश साक्षी राखेर भन्दैछु, यी वाक्यांशहरूले तपाईँलाई नघोचुन्। तपाईँको मन एक पलको लागि पनि बरफ जस्तै चिसो नबनोस्। उही तपाईँको विद्यार्थी साहिल, कक्षा 8। आजको बसाइमा यति नै। अर्को बसाइमा यस्तै कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार। तपाईँहरूसँग पनि कथाहरू छन् भने डिस्क्रिप्सन बक्समा रहेको इमेलमा पठाउन सक्नुहुनेछ, म वाचन गर्नेछु। हस्त, धन्यवाद।